हिजो आज रारा जानेको लर्को छ, तर खस नेपाली सभ्यताको उद्गम, भाषा साहित्यको जननी क्षेत्रको मध्यभाग हुँदै रारा पुगिन्छ भन्ने धेरैलाई थाहा छैन। हिमा नदीको कञ्चन पानी, मार्सी धानका खेत खलियानहरू अनि चिटिक्क परेका थुम्का र पहाडहरू हेर्दा सबैलाई आहा त लाग्छ, तर सवारी रोकेर झर्ने बहाना र बुझ्ने चाहना कसैलाई छैन। कारण यसबारे प्राय धेरैलाई थाहा नहुन सक्छ वा नयाँ पुस्तामा बुझ्ने चाहना नै छैन। नागमाबाट रारा पुग्दासम्म करिब 54 किलोमिटर यात्रा सिन्जा उपत्यकाकै पेरिफेरीमा पर्दछ, तर सिन्जा कहाँ पर्छ भन्ने बारे धेरै अनभिज्ञ छन्। सिन्जाको पहिचान गुमनाम जस्तै छ। यही गुमनाम प्राय पहिचानलाई उजागर गर्ने उद्देश्यले सिन्जा गाउँपालिका 2 स्थित बिष्टबाणामा सङ्ग्रहालय निर्माण थालियो। स्थानीय बासिन्दाले आर्थिक सहयोग उठाएर जग्गा उपलब्ध गराए, तर निर्माण थालेको 7 वर्ष पुग्दै गर्दा पनि बजेट अभावमा सङ्ग्रहालयले अपेक्षित गति लिन सकेको छैन। यसबाट स्थानीय निराश छन्। तामझामका साथ शिलान्यास गरे लगत्तै लकडाउन भएपछि काम पनि सुस्तायो। आर्थिक वर्ष 2076-77 मा सङ्घीय सरकारले 80 लाख, कर्णाली प्रदेश सरकारले 40 लाख र स्थानीय पालिकाले 20 लाख गरी 1 करोड 40 लाख बजेट विनियोजन भएको थियो। तर लकडाउनका कारण बजेट कार्यान्वयनमा आउन सकेन। मजदुरले पारिश्रमिक समेत पाउन सकेनन्। त्यसपछि भने निर्माणाधीन सङ्ग्रहालय राज्यको नजरमा पर्न सकेको छैन।
सङ्ग्रहालयको रूपमा विकास गरेर यसलाई प्रवर्धन गर्दै गरेको हामीले देख्यौँ। यो कुराहरूलाई चाहिँ संरक्षण, सम्वर्धन र प्रवर्धन गरिनुपर्छ। यसमा चाहिँ राज्यको हरेक तह, स्थानीय नागरिक अथवा सबैको उत्तिकै भूमिका रहन्छ। जस्तै कि सरकारको अथवा कर्णालीमा नेतृत्व तहको मान्छेहरूको इच्छा शक्तिको कारणले यो बजेट अभावमा यस्ता आयोजनाहरू, यस्ता कुराहरू रुमलिनुपर्छ भन्ने लाग्छ। यहीँनिर हेर्छौँ, स्थानीय नागरिकले नै पहलकदमी गरेर गरेको पाइन्छ।
सभ्यताको अध्ययन र अनुसन्धान गर्नेहरूका लागि मात्र नभएर रारा पुग्नेहरूका लागि पनि आकर्षक गन्तव्य बनोस् भन्ने अभिप्राय थियो। आयातित संस्कृतिको दबदबा रोक्न मौलिकताको जगेर्ना गर्नु उद्देश्य थियो। तर काठमाडौँ उपत्यकामाथि 5 पटकसम्म विजय प्राप्त गरे पटक पटक 50 वर्षसम्म राज गरेको वैभवशाली इतिहासले सञ्जित सिन्जा अहिले निरस्त बनेको छ।
बजेट चाहियो, केन्द्रले हेरिदिनु पर्यो। खोइ अहिलेसम्म केही हेरेन। अहिलेसम्म पालिकाले त्यही चापटुप गरेको छ, केन्द्रबाट केही पनि भएको छैन। त्यही कुराले चाहिँ निराश छ त। अहिलेसम्म कोही जग्गादातालाई पनि चित्त बुझाउन सकिएको छैन। त्यस्तै छ त्यो रकमको अभावले। त्यस्तै त यो सरकारको व्यवहार त सौतेली आमाको जस्तै छ सिजाको लागि।
सिन्जा क्षेत्रको शिलालेख, ऐतिहासिक स्थल, पाण्डव गुफा, विराट दरबार, कनका सुन्दरी मन्दिर लगायत ढुङ्गाले कुदिएका विभिन्न आकृति भएको वस्तु बेवारिसे छन्। तिनको भग्नावशेष मात्रै भेटिन्छ अहिले। पालिकाभरि सम्पदा छरपष्ट छन्, तर संरक्षण गर्न पालिकासँग आवश्यक बजेट छैन। पालिकाले प्रयास नगरेको पनि होइन, तर विभिन्न कारण देखाएर पुरातत्व विभागले रोकिदिन्छ, जसको कारण संरक्षण गर्नुपर्ने वस्तुहरू संरक्षण नहुँदै लोप हुने हुन् कि भन्ने चिन्ता बढेको छ।
हारा जाने मूलबाटोमा वर्षेनी हजारौँ हजार मान्छेहरू हारा हेर्न गएका छन्, तर ती जाने मान्छेहरूलाई यो इतिहासको एउटा ठुलो विरासत, एउटा चाहिँ खस राजाहरूको चाहिँ यो अमूल्य निधिहरू यहाँ छन् भन्ने तिनीहरूलाई थाहा छैन। तिनीलाई थाहा दिउँ, यहाँ हेरौँ देखाउँ भनेर हामीले चाहिँ जोड गरिरहेको। यसको लागि राज्यले चाहिँ हाम्रो चाहिँ प्रयासले नहुने, हामीले सक्ने भए त राज्यलाई भन्नै थिएन, हामी आफैले गाउँपालिका गर्ने थियौँ। गाउँपालिका सानो बजेटले नपुग्ने भएको हुनाले प्रदेशलाई सङ्घलाई गुहारेका छौँ, उहाँहरूको ध्यान पुगेन। हामी राज्यको ध्यान आकर्षण गराउन चाहन्छौँ। यहाँको बजेट अनुसार, यहाँको चाहिँ डिपिआर अनुसारको बजेट राज्यले दियोस्, तत्काल हामीलाई काम अगाडि बढाउनलाई राज्यले सहयोग गरोस् भन्ने हामी चाहन्छौँ।
राजा जालन्धर शिवभक्त भएकोले शिवको अघिल्लो अक्षर सी र आफ्नो नामको अघिल्लो अक्षर जा जोडेर सिन्जा नाम रहन गएको जनविश्वास छ। पुर्खाहरूले प्रयोग गर्ने सबै प्रकारका पहिचान सङ्ग्रहित गर्ने लक्ष्यसहित सङ्ग्रहालय निर्माण थालिएको हो। तर समय बित्दै जाँदा आवश्यक बजेटको अभावमा कामले उल्लेखित गति पाएन। निर्माण थालिएको सङ्ग्रहालय नै भग्नावशेषको रूपमा परिणत हुने अवस्थामा पुगिसकेको भन्दै स्थानीय बासिन्दा चिन्तित भएका छन्। जुम्लाको सिन्जाबाट विशाल सुनारको रिपोर्ट।